नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
सरकारद्वारा नागरिकको फोन ट्याप गर्न मिल्ने गरी कानुनी व्यवस्थाको तयारी सुरु। कानुन बनाउने विषयमा सरकारले माग्यो नागरिकसँग राय। विपदजन्य पूर्व सूचनाको प्रभावकारिता र पहुँच विस्तारको मार्गचित्र तयार पार्दै सरकार विपदजन्य क्षति न्यूनीकरणमा कोसेढुङ्गा साबित हुने दावी। विपदको औचित्य छैन भन्ने लागेमा ओलीको सेवा गरेर बस्न झलनाथलाई माधवको सुझाव। माधवको कटाक्ष, 16 वर्षमै सन्तान जन्माए ओलीले पुरस्कार दिन्छन्। इजरायली प्रधानमन्त्री नेतन्याहुले अघि सारेको गाजा कब्जाको योजनालाई सुरक्षा क्याबिनेटको स्वीकृति। सैनिक र कूटनीतिक परिणामबारे विश्वभर चासो। र सुक्रियाको निर्णायक गोलसँगै एएफसी महिला U20 Asian cup छनौटमा साउदी अरेबियालाई हराउन नेपाल सफल। आइतबार उत्तर कोरियाको सामना गर्ने। ग्लोबल न्युज अब विस्तारमा। सरकारले विपदजन्य पूर्व सूचनाको प्रभावकारिता र पहुँच विस्तारका लागि मार्गचित्र तयार पारिरहेको छ। गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबैका लागि पूर्व सूचना मार्गचित्र बनाउने कामलाई तीव्रता दिएको हो। एक रिपोर्ट। विपदजन्य पूर्व सूचनाको प्रभावकारिता र पहुँच विस्तारका लागि सरकारले मार्गचित्र तयार गरिरहेको छ। नेपालमा अहिले पनि एक तिहाई जनसङ्ख्या प्रकृतिजन्य र जलवायुजन्य जोखिमको पूर्व सूचना बाहिर रहेका छन्। सन् 2030 सम्ममा नेपालका प्रत्येक नागरिकले जोखिमको पूर्व सूचना प्राप्त गर्ने स्थितिको सुनिश्चितता गर्न भन्दै गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पूर्व सूचनाको मार्गचित्र बनाउन लागेको हो। प्राधिकरणले सबैका लागि पूर्व सूचनाको मार्गचित्रमा जोखिमको आकलन, रियल टाइम फोरकास्ट, लक्षित समुदायमा सूचना सम्प्रेषण र घटनापछिको प्रतिकार्य सम्बन्धमा सरोकारवालासँग राय लिइरहेको छ। काभ्रेको नगरकोटमा जारी सबैका लागि सूचना राष्ट्रिय कार्यशाला गोष्ठीमा सरोकारवालाहरूले सबैका पूर्व सूचना कार्यान्वयनमा देखिएको चुनौती र रिक्त रहेको अवस्थाको विश्लेषण गरी ती विषय सम्बोधनका लागि आवश्यक योजना, बजेट र सम्भावित दात्री निकायको सहयोग लिन सुझाएका छन्। सबैका लागि पूर्व सूचनाको लिड संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीका पिल्लर 2 का सम्पर्क व्यक्ति दीपक केसीले कार्यशालाले सन् 2030 सम्म सबैका लागि पूर्व सूचनाको पहुँच पुर्याउने कार्यका लागि देखिएका प्राथमिकता सहितको क्रियाकलाप र वित्तीय अवस्था सहितको मार्गचित्र बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। सरकारले विस्तार गर्न लागेको पूर्व सूचना प्रणालीका लागि सरोकारवाला सबैले आवश्यक सहयोग गर्न जरुरी रहेको उनको भनाइ छ।
अहिले रियल टाइममा टेक्नोलोजी युज गरेर अब हामी पानी 3 दिनभित्र कस्तो पानी पर्दैछ अथवा 7 दिनमा कस्तो पानी पर्दैछ अथवा फलानु ठाउँमा चाहिँ चट्याङ कति बेला जाँदैछ, कस्तो जाँदैछ र चाहिँ कुन ठाउँमा पानी चाहिँ कति पर्दा चाहिँ ल्यान्डस्लाइड जान सक्छ भन्ने खालका यावत कुराहरूको चाहिँ हामी यो इन्टरभेन्सन गरिन्छ डिजास्टर म्यानेजमेन्टमा चाहिँ त्यसलाई प्रभावकारी गर्न सकिन्छ भनेर चाहिँ यो चाहिँ हामीले चाहिँ अर्ली वार्निङ फर अल भनेको कन्सेप्ट चाहिँ सुरुवात भएको हो। समग्र यसको चाहिँ उद्देश्य के हो भने डिजास्टरलाई कमभन्दा कम क्षति गर्ने, यसकै खातिर हामी चाहिँ यो चाहिँ कन्सल्टेसन र यो राष्ट्रिय रोड म्याप सन् 2025 देखि 30 का लागि बनाउनको लागि यो खालको हाम्रो चाहिँ जमघट र भेला भएको हो।
त्यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव एवं सबैका लागि पूर्व सूचना मार्गचित्रका राष्ट्रिय संयोजक अर्जुन कुमार बमले विपदजन्य घटनाबाट हुने जनधनको क्षति कम गर्न मार्गचित्र कोसेढुङ्गा साबित हुने बताएका छन्। सन् 2025 देखि 30 सम्मका लागि सबैका लागि पूर्व सूचनाको मार्गचित्र बनाउन लागि उनको भनाइ छ।
सबैको लागि पूर्व सूचनामा भएका चारवटा जुन पिलरहरू छन्, स्तम्भहरू छन्, ती सबै स्तम्भहरू चाहे त्यो रिस्कको नलेज होस् अथवा जोखिमको ज्ञान होस्, त्यसमा विभिन्न किसिमका स्टेसन्सहरू, हाइड्रोलोजिकल, मेटियोलोजिकल लगायत अन्य स्टेसन्सहरूको बाट डाटा कलेक्सन गर्ने होस्, एक ठाउँमा राखेर सबैको लागि पूर्व सूचना चाहिँ पुर्याउनको लागि यो रोड म्यापले चाहिँ बाटो तय गर्नेछ। कहाँ, कहिले, कसले र केमा लगानी गर्नुपर्छ, जसले गर्दा 2027 र त्योभन्दा पछाडि 2030 सम्ममा हामी सबैको लागि पूर्व सूचनाको पहुँच पुर्याउन सकिन्छ।
प्राधिकरणले सबैका लागि पूर्व सूचना लागू गर्न देखिएका चुनौती र समस्याबारे स्थानीय तहहरूसँग छलफल गरी राय तथा सुझाव समेत सङ्कलन गरिसकेको छ। स्थानीय तह र सरोकारवालाको सुझावका आधारमा प्राधिकरणले गोष्ठी गरेको हो। पूर्व सूचना प्रणालीले जोखिम क्षेत्रको तथ्याङ्क सङ्कलन, जोखिमको जानकारी, जोखिम अनुगमन र पूर्व चेतावनी प्रणालीको विकास गर्ने लगायतको पूर्व सूचना प्रवाह गर्नेछ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले सन् 2022 नोभेम्बरमा सम्पन्न जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको 27औं सम्मेलनमा 5 वर्ष सबैका लागि पूर्व सूचना प्रणाली स्थापना गर्ने औपचारिक घोषणा गरेका थिए। विपद जोखिम न्यूनीकरण गर्न पूर्व सूचना प्रणाली प्रभावकारी र मितव्ययी हुने भनिए तापनि संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वका एक तिहाई जनसङ्ख्या, खास गरी नेपाल जस्ता अल्पविकसित देशहरूका नागरिकहरू पूर्व सूचना प्रणालीबाट वञ्चित रहेका छन्। यसलाई मध्यनजर गर्दै हाल सबैलाई पूर्व सूचना अवधारणा कार्यान्वयन गर्न नेपाल लगायत 30वटा देशहरूले पूर्व सूचना सम्बन्धी राष्ट्रिय मार्गचित्र बनाइरहेका छन्। मनसुनजन्य जोखिम, बाढी, पहिरो, खडेरी जस्ता घटनाहरूको पूर्व सूचना समयमै प्राप्त भएमा धनजनको क्षति न्यून हुने भएकाले सो पहुँचलाई आधारभूत अधिकार सरह स्थापित गर्नुपर्ने आवश्यकताका आधारमा सरकारले सक्रियताका साथ काम गरिरहेको छ।
राजनैतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 को मस्यौदाप्रति राजनैतिक दलहरूले असन्तुष्टि जनाएका छन्। तीन ठूला दल कांग्रेस, एमाले, माओवादीले राजनैतिक दल स्वमूल्याङ्कन कार्यविधिको मस्यौदाप्रति असन्तुष्टि जनाएका हुन्। कार्यविधिमा मूल्याङ्कन समितिले दलहरूको सञ्चालन र रेखदेख गर्ने अधिकार पाउने व्यवस्था गरिएको छ। निर्वाचन आयोगले पहिलो ड्राफ्ट दलहरूलाई पठाइसकिएको बताउँदै असन्तुष्ट विषयमा दलहरूसँग छलफल गरेर अघि बढ्ने बताएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले ल्याएको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिलाई लिएर प्रमुख तीन ठूला दलहरूले असन्तुष्टि जनाएका छन्। कंग्रेस, एमाले, माओवादीले निर्वाचन आयोगले राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 प्रति असन्तुष्टि जनाएका हुन्। राजनीतिक दलहरूलाई जिम्मेवार पार्टीको गतिविधिलाई पारदर्शी बनाउने उद्देश्यका साथ आयोगले स्वमूल्याङ्कन कार्यविधि ल्याएको हो। कार्यविधिमा मूल्याङ्कन समितिले दलहरूको सञ्चालन र रेखदेख गर्ने अधिकार पाउने व्यवस्था गरिएको छ। तर स्वमूल्याङ्कन राजनीतिक दलहरूको आन्तरिक मामिला भएको र त्यसमा निर्वाचन आयोगले हस्तक्षेप गर्न खोजेको दलहरूको आरोप छ। आयोगले साउन 22 गतेसम्म सुझाव दिन समय सीमा तोकेको थियो। सरकारवाला निकायले सकारात्मक भएको प्रतिक्रिया दिएको भए पनि यता दलहरूले भने स्वमूल्याङ्कन कार्यविधिप्रति पत्र मार्फत असन्तुष्टि जनाएको निर्वाचन आयोगले जनाएको छ।
हिजो हाम्रो चाहिँ स्वमूल्याङ्कन कार्यविधि तयार गरेका थियौँ हामीले मस्यौदा। त्यसको हिजोसम्म हामीले टाइम दिएका थियौँ र केही पत्र मार्फत आएका छन् र केही इमेल मार्फत पनि आएको छ। र पार्टीबाट एउटा चाहिँ सरोकार पक्षबाट पनि आएको छ, यो राम्रो छ, लागू गर्नुपर्ने भन्ने छ भने पार्टीबाट यो आवश्यक छैन अहिले भन्ने खालका सुझावहरू आएका छन्।
यता सैद्धान्तिक रूपमै राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि दल स्वयंको आन्तरिक विषय भएकाले राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिप्रति सत्तारूढ दलहरूले असन्तुष्टि जनाएका छन्। यसअघि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आह्वानमा बुधबार सिंहदरबारमा बसेको माओवादी, रासोपा, राप्रपा, जनमत लगायतका 9 दलको संयुक्त बैठकले कार्यविधिको विरोध गरेका थिए। दलहरूलाई निर्वाचन आयोगले पठाएको स्वमूल्याङ्कन मस्यौदाको विरोध भएपछि आयोगले छलफल गरेर त्यसलाई परिमार्जन गर्न सकिने बताएको छ।
यसमा चाहिँ यो राजनीतिक दलले स्वमूल्याङ्कन गर्ने गरी नै कार्यविधि थियो। निर्वाचन आयोगले मूल्याङ्कन गर्ने भन्दा पनि उहाँहरूले कार्य मूल्याङ्कन गरेर अनि विवरण चाहिँ हामीलाई यहाँ पठाउनु पर्ने थियो होइन। यसमा अब केही ड्राफ्टमा मस्यौदामा उहाँहरूको असन्तुष्टि हुनसक्छ, अनि त्यसमा छलफल गरेर अब राय सुझाव लिएर छलफल गरेर पनि यसलाई परिमार्जन गरेर लागू गर्न सकिन्छ। यो त त्यसमा तपाईँले हामीले वेबसाइट पनि प्रकाशन गरेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। यो यसको कार्यविधि ल्याउनुको उद्देश्य त्यसमा उल्लेख छ। पार्टीलाई जिम्मेवार बनाउन, आन्तरिक गतिविधिहरूलाई चाहिँ पारदर्शी बनाउन र व्यवस्थित बनाउनका लागि चाहिँ यो कार्यविधि तयार गरेको।
नेपालको संविधानको भाग 29 को धारा 269 देखि धारा 272 सम्म राजनीतिक दल सम्बन्धी व्यवस्था छ। यता राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 को कार्यविधिमा राजनीतिक दलहरूलाई स्वमूल्याङ्कन सूचक र अवधिको व्यवस्था गरिएको छ। दलहरूले सम्पर्क व्यक्ति तोक्नुपर्ने, दलको विवरण अद्यावधिक हुनुपर्ने भनिएको छ। त्यस्तै स्वमूल्याङ्कन गर्नुपर्ने दलको जिम्मेवारी हुने लगायतका व्यवस्था कार्यविधिमा समेटिएको छ। मूल्याङ्कनका लागि आयोगले दलहरूलाई 25 बुँदे शर्त तोकेको छ। जसअनुसार दलहरूलाई 25वटा सूचक मापनको आधारमा तय गरिनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
केपी ओली नेतृत्वको वर्तमान सरकारले नागरिकको फोन ट्याप गर्न मिल्ने गरी कानुनी व्यवस्थाको तयारी सुरु गरेको छ। यसअघि ओली प्रधानमन्त्री रहेकै बेलामा फोन रेकर्ड गर्न सक्ने कानुन बनाउन खोजेको भए पनि अन्तिममा असफल भएपछि अहिले फेरि त्यस्तै प्रकृतिको कानुन निर्माणको कोसिस सुरु भएको हो। प्रधानमन्त्री कार्यालयले तयार गरेको राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदामा यस्तो व्यवस्था गरिएको छ। सरकारले यो विधेयकमा सर्वसाधारणसँग राय समेत माग गरेको छ। एक रिपोर्ट।
सरकारले राष्ट्रिय अनुसन्धान विभागलाई थप बलियो बनाउने प्रयास स्वरूप राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार पारेको विधेयकको मस्यौदा सर्वसाधारणको राय माग गर्दै सार्वजनिक गरिएको छ, जसमा विभागको क्षेत्र अधिकार विस्तार गरी नागरिकको फोन र अन्य सञ्चार सञ्जाललाई समेत निगरानी र अनुगमन गर्न सक्ने लगायतको अधिकार दिन प्रस्ताव गरिएको छ। यसअघि ओली प्रधानमन्त्री रहेकै बेलामा समेत यस्तै प्रकृतिको कानुन बनाउने कोसिस गरिएको थियो, तर चौतर्फी आलोचना भएपछि विधेयक अलपत्र परेको थियो। 2076मा निकै विवादित बनेको नेपाल विशेष सेवा विधेयकको प्रावधानसँग मिल्दो गरी सूचना सङ्कलनका लागि विशेष व्यवस्था गरेर विधेयक मस्यौदा भएको हो। यसअघि 2076 सालमा विशेष सेवा विधेयक राष्ट्रिय सभाबाट पारित भएको थियो, तर विधेयकको प्रावधानमा विवाद भएपछि लामो समय अलपत्र परेको थियो। प्रतिनिधि सभामा विचाराधीन रहेकै अवस्थामा सभाको कार्यकाल सकिएपछि विधेयक निष्क्रिय भएको थियो। अहिले फेरि त्यस्तै प्रकृतिको कानुन बनाउने कोसिसमा सरकार रहेको छ। अहिलेकै अवस्थाको कानुन पारित भयो भने मानव अधिकारको समेत हनन हुन सक्ने कानुनविदहरूको तर्क छ।
सुरक्षा निकायले विशेष गरी यो अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभागको नेतृत्वले चाहिँ आफू खुसी चाहिँ सर्वसाधारणको अथवा संदिग्ध व्यक्तिको अथवा कुनै पनि नागरिकको चाहिँ विभागलाई लागेमा, विभागको अधिकृतलाई लागेमा चाहिँ फोन ट्र्याप गर्न सक्ने, कुराकानीलाई चाहिँ रेकर्ड गर्न सक्ने सम्मको व्यवस्था छ भन्ने कुरो आएको छ। यो सर्वथा संविधान प्रतिकूल छ। संविधानको धारा 28 ले गोपनीयताको हक स्थापित गरेको छ, त्यो प्रतिकूल छ।
अहिले सरकारले प्रस्ताव गरेको विधेयकले नेपाल विशेष सेवामा हाल रहेका पद रूपान्तरणको विषय समेत समावेश गरिएको छ। विधेयकमा मुख्य अनुसन्धान निर्देशकलाई अनुसन्धान महानिरीक्षक पदमा रूपान्तरण गर्ने प्रस्ताव समेत राखिएको छ। सार्वजनिक भएको मस्यौदामा अब सरकारवाला तथा सर्वसाधारणको सुझावका आधारमा परिमार्जन गर्ने र परिमार्जित मस्यौदा मन्त्री परिषदमा पेश हुनेछ। यसअघि 2072 सालमै सर्वोच्च अदालतले व्यक्तिको गोपनीयता हनन गर्ने गरी टेलिफोन रेकर्ड गर्ने वा एसएमएस लगायतको व्यक्तिको गोप्य कुरा हेर्न नमिल्ने फैसला गरेको थियो। सर्वोच्चले तत्कालीन समयमा व्यक्तिको गोपनीयताको हक हनन गर्ने अधिकार राज्यलाई नहुने भएकाले अपराधको अनुसन्धानका लागि फोन रेकर्ड गर्न पनि अदालतको अनुमति लिनुपर्ने भनेको थियो। अहिले अनुसन्धानकै लागि कसैले फोन रेकर्ड गर्नु परे पनि अदालतको अनुमति आवश्यक हुन्छ। तर सरकारले प्रस्ताव गरेको विधेयकमा भने सूचना सङ्कलनका लागि फोन रेकर्ड गर्न कसैको पनि अनुमति नचाहिने उल्लेख गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
अब ग्लोबल भोइस।
केपी ओली नेतृत्वको सरकारले नागरिकको टेलिफोन रेकर्ड गर्न सक्ने व्यवस्था सहितको कानून निर्माणको प्रयास सुरु गरेको छ। राष्ट्रिय अनुसन्धान विभागलाई थप अधिकार दिने व्यवस्था सहितको विधेयकको मस्यौदा सरकारले सार्वजनिक समेत गरेको छ। विधेयकबारे राय दिन सर्वसाधारणलाई आह्वान गरेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, नागरिकको फोन रेकर्ड गर्न मिल्ने गरी कानुन निर्माण गर्ने सरकारको तयारी कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो मौलिक हक अधिकारको विरुद्धमा रहेको छ। दुःख परेको बेला नहेर्ने, गरिबका कति घरका छानाहरू चुइँदैछन् त्यो कुरा नहेर्ने, खाना पाएको छ कि छैन त्यो कुरा नहेर्ने। मलाई अर्को कुरा केमा चित्त बुझेको छैन भने जो बहुविवाह सम्बन्धी कुराहरू आइरहेको छ, प्रस्तावित विधेयक भन्ने कुराको बारेमा बहस भइरहेको छ, यिनीहरू बलिया छन्, आफूले चाहेका कतिपय कुराहरू ल्याएरै छोड्छन्।
छानबिनको प्रतिवेदनमा के गरे, रासोपाकै सदस्यहरू पनि हुनुहुन्थ्यो नि छानबिन समितिमा, उहाँलाई के घाँटी घिचर्या त थिएन होला नि त माननीय रामहरि खतिवडाजी र एकनारायणले आएर होइन। अनि उहाँले चाहिँ किन त्यसमा दस्तखत गर्नुभयो, कि त फरक मत राख्नु पर्थ्यो।
अब यो देशमा मैले भन्दा सरकारै छैन, यो नाङ्गो नेपालमा नेता छैन, नेपाल नाङ्गो नेताविहीनको नेपाल भएको छ। किन भएको छ भने एक व्यक्तिलाई प्रतिशोध गरेर थुन्ने, आफ्नो पार्टीको भ्रष्टाचारीहरूलाई केही नगर्ने।
पञ्चायत शैलीमा जसरी बोल्न नदिने एउटा चाहिँ कानुन थियो, त्यही अनुसार नै अहिलेको लोकतन्त्रमा पनि सरकारले चाहिँ जनता विरुद्ध चाहिँ बोल्न नपाउने चाहिँ कानुन ल्याउँदैछ। यो चाहिँ गलत छ, सरासर गलत छ। आफ्नो हक अधिकार अथवा मानव अधिकार चाहिँ सबै सुनिश्चित हुनुपर्छ र बोल्न पाउने अधिकार पनि सुनिश्चित हुनुपर्छ।
दुई तिहाई दममा भएको यो सरकार छ नि काङ्ग्रेस एमाले, यिनीहरू खुसी हुन् कि यिनीहरूले अहिले ल्याउने भ्याटभुट कानुनहरू के के छ अहिले सबै उ गर्ने। अब 84मा हाम्रो त पत्ता साफ हुन्छ भन्ने उनीहरूलाई थाहा छ, त्यही भएर उनीहरूले अहिले सबै विधेयकहरू विभिन्न विधेयकहरू पारित गर्ने।
यस्ता भ्रष्टाचारीहरूले सोझो पारे नि बाङ्गो पारे नि गरी खाने मान्छेलाई बाघ थुने त थुन्छन्, केलाई ल्याउँछ, के के ल्याउँछ उसले, जे पनि गर्छ नि। फेरि 2 वर्ष खाउला गरेमा सोरेर खोस्टा भनेको होला नि। राम्रो मान्छे आउन दिने पोको पार्ने, नराम्रो मान्छे जति स्वास्नी अँगालो मारे त अँगालो मारेर राख्छन्।
संविधान मिचेर बनेको केपी ओली हो। अब यसलाई बोल्नुको लाज पनि छैन, केही पनि छैन। यो लाज नभएको मान्छे जता पनि बोल्छ।
मैले बुझेको छैन, अहिले भर्खर आएको कानुन र मैले बुझेको छैन। त्यो विषयमा विस्तृत बुझ्नु पऱ्यो नि, थाहा व्यक्ति भन्नु सकिन्छ त, कस्तो कुरो गरे हेर्नु बुझ्नु भनेर बोल्ने हो नि त। म बुझ्न हेर्न नहुने कुरा बोल्न नआउँछ कि किन बोल्नु त, सही कुरा बोल्ने।
विपक्षी दल माओवादी केन्द्र पार्टी एकताका लागि कहिले एकीकृत समाजवादी पार्टी त कहिले विप्लव नेतृत्वको नेकपासँग लबिङ गरिरहेको छ। पार्टीभित्रकै असन्तुष्टि मिलाउन असमर्थ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अन्य पार्टीसँग एकताका लागि जोडबल गरिरहेका छन्। सुरुमा पार्टी एकताका लागि माधव कुमार नेपाललाई फकाउन पुगेका प्रचण्ड असफल भएपछि विप्लवतिर मोडिएका थिए। तर विप्लवका तर्फबाट समेत सकारात्मक रेस्पोन्स नआएपछि उनी अलमलमा परेका छन्। एक
केन्द्र पार्टी एकताको दौड धुपमा छ। समान विचारधारा भएका तथा राजनीतिक पृष्ठभूमि समेत मिल्दोजुल्दो दलहरूसँग एकताका लागि प्रयासरत माओवादीले पार्टीहरूबाट पोजिटिभ रिस्पोन्स भने पाएको छैन। विशेष गरी पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल र नेत्र विक्रम चन्द विप्लवलाई पार्टी एकताका लागि मनाउन खोजिरहेका छन्। यद्यपि दुवै नेताहरूले पार्टी एकतामा खासै चासो देखाएका छैनन्। सुरुमा सांसद संख्या हिसाबले पनि एकीकृत समाजवादीसँग एकता गर्न कसिएका प्रचण्डको पार्टी एकताको प्रस्ताव पूर्व प्रधानमन्त्री समेत रहेका माधव नेपालले अस्वीकार गरिदिए। कुनै समयमा महाधिवेशनबाट नेकपा एमालेको पार्टी अध्यक्ष चुनिएर प्रधानमन्त्री समेत भइसकेका नेपालले पछि विद्रोह गरी नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। 2078 सालमा माधव नेपालको अध्यक्षतामा गठन भएको पार्टीमा झलनाथ खनाल, बेदुराम भूषाल, घनश्याम भूषाल, रामकुमारी झाँक्री लगायतका नेताहरू समेत एमाले छाडेर समाहित भएका थिए। नयाँ पार्टी गठन भएको केही समयपछि नै माओवादी र एकीकृत पार्टीले एकताको पूर्व तयारी समेत तीव्र पारेका थिए।
दुवै पक्षबाट पार्टी एकता संयोजन समिति समेत गठन भएको थियो। तर 2079 सालको स्थानीय र संसदीय चुनावमा काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादी बीच गठबन्धन भएपछि चुनावपछि मात्रै पार्टी एकता गर्न माओवादीले प्रस्ताव गरेपछि एकता प्रक्रिया नै रोकिएको नेकपा एकीकृत समाजवादीका नेताहरूले आरोप लगाएका थिए। त्यस बेलामा गठबन्धनबाटै चुनाव लडे पनि सोचे जस्तो नतिजा नआएपछि दलहरूले एक अर्कालाई आरोप लगाएका थिए। यही कारणले दुवै दलहरू बीचको दूरी समेत बढ्दै गएपछि एकताको संवाद नै अगाडि बढ्न सकेन। तर 2080 सालमा समाजवादी मोर्चा गठन भएपछि दुवै दल एकअर्काप्रति सकारात्मक बन्दै गए। 2081 सालमा पुनः दुई पार्टीबीच एकताको बहस चलेको थियो। 81 सालको साउन अन्तिम सातामा बसेको एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा नेताहरूले पार्टी एकता व्यावहारिक रूपमा सम्भव नभएको तर्क गरेपछि पार्टी एकताको बहस पुनः सेलाएको थियो। पार्टी एकताको बहस केही समय चल्ने र पुनः सेलाउने सिलसिला जारी नै छ। पछिल्लो समय माओवादीले नै पार्टी एकताको विषय अगाडि सारेको हो। तर पार्टी एकता गर्न अर्को दल सहमत नभएपछि अहिले पनि पहिलाकै प्रवृत्ति दोहोरिने देखिएको छ। यता गत असार 16 गतेदेखि 19 गतेसम्म बसेको माओवादीको स्थायी कमिटी बैठकले भने नेकपा एकीकृत समाजवादीसँग तत्काल एकता गर्ने निष्कर्षमा पार्टी नपुगेको बताएको थियो।
पार्टी एकता गर्ने भन्ने कुरा त विचार मिल्ने, लाइन मिल्ने पार्टीहरूको बीचमा एकता गर्ने कुरा स्वयंसिद्ध तथ्यको विषय हो, हैन। त्यस कारणले गर्दाखेरि पार्टी एकता गर्ने कुरा त स्वत चाहिँ विचार मिले, लाइन मिले खण्डमा त स्वत एकता गर्ने भन्ने कुरा नै भइरहन्छ। यो अहिले मात्रै भएको भन्ने विषय त होइन। अब एकीकृत समाजवादीसँगको सन्दर्भमा त मतलब वैचारिक राजनीतिक रूपले मतभेद भएर चाहिँ अलग भएको त होइन।
यद्यपि साउन 11 र 12 गते प्रचण्डले माधव नेपालसँग व्यक्तिगत भेट गरेर पार्टी एकताको प्रस्ताव गर्दा नेपालले अस्वीकार गरेका थिए। यता विगतमा सँगै सशस्त्र युद्ध लडे पनि हाल राजनीतिक रूपमा अलग भएको नेत्र विक्रम चन्द नेतृत्वको नेकपा पनि माओवादीसँग एकता गर्न तयार छैन। संसदमा प्रतिनिधित्व नगरे पनि प्रचण्डको सेकेन्ड चोइस भएको विप्लव नेतृत्वको नेकपा पार्टीले एकताको अफर अस्वीकार गरेपछि तत्कालका लागि एकता टरेको देखिन्छ। यता नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे पार्टी एकता भनेको आजको भोलि नै हुने गृह कार्य नभएर संवेदनशील र गहन छलफलको विषय भएको बताउँछन्। त्यस्तै उनले पार्टी एकता भन्दा पनि सहकार्यमा जोड दिनुपर्ने बताएका छन्। शान्तिको मार्ग अपनाएर राजनीतिमा आएको एकीकृत समाजवादी र सशस्त्र द्वन्द्व गर्दै हिंसात्मक ढङ्गले राजनीतिमा प्रवेश गरेको माओवादीसँगको एकताबारे लामो सोचविचार गर्नुपर्ने उनको ठहर छ।
त्यसो हुनाले हामीले के भने पहिला विचारको एकता, त्यसपछि त्यो विचार सँगसँगै सङ्गठनात्मक एकताको कुरा पनि हुन्छ र त्यो सबै कुरा मिल्दाखेरि मात्रै अनि हामी एकतामा जान सक्छौँ। पहिला त अब हाम्रै पार्टी पङ्क्तिभित्र पनि उहाँहरूको माओवादी भन्ने बित्तिकै अलिक कता कता अलि बेग्लै खालको चाहिँ नि धारणा छ, होइन। अब फेरि अर्को कुरा, यो एकतामा जाँदाखेरि त हाम्रा दुईटा पार्टी दुईटा छुट्टा छुट्टै स्कुलिङबाट आछ। हामी शान्तिपूर्ण बाटोबाट आयौँ, उहाँहरू हतियार बोक्ने बाटोबाट आउनुभयो। त्यो हतियार बोक्ने बाटोबाट हिँड्दा उहाँहरूले जनताको बिचमा कस्ता कस्ता भूमिका खेल्नुभयो, कति जनतालाई उत्साहित गर्नुभयो, कति जनतालाई निरुत्साहित गर्नुभयो।
2075 सालमा नेकपा एमालेसँग एकता गरे पनि धेरै समय नटिकेपछि पुनः पुरानै स्वरूपमा फैलिएको माओवादीले त्यसपछि पनि अन्य पार्टीहरूसँग एकता गर्न तत्परता नदेखाएको भने होइन। सोही क्रममा समाजवादी मोर्चा गठन भएपछि गंगा नारायण श्रेष्ठ नेतृत्वको नेसपालाई पार्टीमा समाहित समेत गर्यो। त्यसपछि पनि समाजवादी मोर्चाका घटक दलहरूसँग एकताका लागि निरन्तर छलफल र संवाद भए पनि त्यो सम्भव भएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।
गत 20 चैतदेखि 29 दिन लामो शैक्षिक आन्दोलन गरेको महासंघले शिक्षा ऐन जारी नभएको भन्दै फेरि आन्दोलन गर्ने चेतावनी दिएको छ। महासंघसँग भएको सहमति अनुसार सरकारले विद्यालय शिक्षा ऐन जारी गर्न नसकेपछि आन्दोलनको तयारी सुरु भएको हो। महासंघले आन्दोलन गर्ने निर्णय गरे पनि यसको मोडालिटीबारे भने भदौ 3 र 4 गते बस्ने राष्ट्रिय समितिको पूर्ण प्रत्यक्ष बैठकबाट हुने जनाइएको छ। एक रिपोर्ट।
विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग अघि सारेर नेपाल शिक्षक महासंघको अगुवाईमा देशभरका शिक्षकहरूले 29 दिन काठमाडौँ केन्द्रित आन्दोलन गरे। त्यस क्रममा सरकारले उनीहरूको माग सम्बोधन गर्ने आश्वासन देखाएपछि आन्दोलन फिर्ता लिँदै पठन पाठनतिर लागेका थिए। तर यतिबेला सरकारलाई दिएको समय सीमा सकिएको छ। महासंघले लामो समयदेखि शिक्षकहरूका समस्या समाधान गर्न पटक पटक सरकारलाई ध्यानाकर्षण गराउँदै आए पनि सरकारले आश्वासन मात्र देखाएको आरोप समेत लगाउँदै आएको छ। यता बिहिबार बसेको नेपाल शिक्षक महासंघको बैठकले भदौ 3 र 4 गते बस्ने गरी राष्ट्रिय समितिको पूर्ण प्रत्यक्ष बैठक बोलाएको छ। संसदको शिक्षा समितिले महासंघसँग भएको सहमति अनुसार विधेयक संसदमा पेश नगरे भदौ दोस्रो सातादेखि फेरि आन्दोलन सुरु गर्ने निर्णय समेत गरेको छ।
भदौको 3 र 4 गतेका लागि राष्ट्रिय समितिको पूर्ण बैठक, प्रत्यक्ष बैठक आह्वान गरेका छौँ र त्यो बैठकमा हामी र सँगै अर्को के निर्णय गरेका छौँ भने भाद्रको यदि समितिबाट गएको प्रतिवेदन हिजोका हाम्रा सहमतिलाई सम्बोधन नगर्ने किसिमको गएको भेटियो भने, त्यस्तो प्राप्त भयो भने हामी भाद्रको दोस्रो हप्ताको आरम्भबाट हामी फेरि आन्दोलन सुरु गर्छौँ र आन्दोलन कुन प्रकृतिको हुने, कुन कुन समयमा के के आन्दोलन गर्ने भन्ने आन्दोलन परिचालन समितिले एउटा प्रस्ताव पेश गर्छ र 3 र 4 गते बस्ने राष्ट्रिय समितिले अन्तिम निर्णय गर्छ र हामी अगाडि जान्छौँ।
शिक्षक महासंघको बैठकले आन्दोलन गर्ने निर्णय गरेको भए पनि त्यसको मोडालिटीबारे भने भदौ 3 र 4 गते बस्ने राष्ट्रिय समितिको बैठकले तय गर्नेछ। महासंघले बोलाएको बैठकले आन्दोलनका कार्यक्रमबारे निर्णय गर्ने तयारी छ।
4 र 5 गते राष्ट्रिय समितिको बैठक बोलाएका छौँ। भाद्रको अब सबै विषय सम्बोधन भरेर गयो भने त आन्दोलनको आवश्यकता पर्दैन। त्यो बिचमा त समितिले प्रतिनिधि सभामा यो पुर्याइसकेका हुन्छ। प्रतिनिधि सभामा पुर्याएन भने पनि हामी आन्दोलनमा जान्छौँ। प्रतिनिधि सभामा पुर्यायो भने त्यसको स्वरूप कस्तो छ त, हिजोका हाम्रा मुद्दाहरू सम्बोधन भएका छन् कि छैनन्, हाम्रा सहमतिहरू सम्बोधन भएका छन् कि छैनन् मूल्याङ्कन गर्छौँ र त्यो मूल्याङ्कनको आधारमा भदौको दोस्रो साताको प्रारम्भबाट हामी आन्दोलनमा जान्छौँ।
महासंघले सरकारसँग पटक पटक भएका वार्ताबाट ठोस निष्कर्ष ननिस्किएको भन्दै निराशा व्यक्त गरेको छ। समय सीमाभित्र पनि सरकारले ऐन जारी नगरेपछि आफूहरूले आन्दोलनमा जाने निर्णय गरेको शिक्षक महासंघले जनाएको छ। यता विद्यालय शिक्षा विधेयकका बारेमा संसदको शिक्षा समितिमा निरन्तर छलफल जारी छ। विधेयकका विवादित विषयहरूमा सहमति जुटाउन समितिले कोसिस गरिरहेको छ, तर शिक्षक महासंघले भने आन्दोलनको धम्की दिइसकेको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा विनिता थापा, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सामाजिक परिवर्तनका लागि सबैले हातेमाले गर्दै अघि बढ्नुपर्ने उल्लेख गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त अनुरूप उपलब्धिहरू नयाँ संविधान मार्फत प्राप्त भएको बताएका हुन्। संविधानको प्रस्तावनामा नै अनेक प्रकारका विभेद उत्पीडनको अन्त्य गरी आर्थिक समानता, समृद्धि, सामाजिक न्याय राखेर अहिले त्यसको कार्यान्वयन भइरहेको देउवाको भनाइ छ। सोही कार्यक्रममा बोल्दै कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले 2072 सालको संविधान आइसकेपछि मात्रै आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित भएको बताएका छन्। नेपालका बहुल जाति, बहुल भाषी, बहुधार्मिक भन्ने कुरा बहुदलीय व्यवस्था आइसकेपछि मात्रै आएको उनको दावी छ। नीति निर्माण गर्ने थलोमा अहिले पनि आदिवासी जनजातिहरूको उपस्थिति उल्लेख्य रहेको, तर यतिमै चित्त बुझाएर बस्ने अवस्था नरहेको सिंहको भनाइ छ। साथै कार्यवाहक प्रधानमन्त्री सिंहले प्राप्त अधिकारको महत्त्व बुझेर अघि बढ्न पनि आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै 16 वर्षमै सन्तान जन्माए पुरस्कार दिन सक्ने टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीले 30 वर्षसम्म 3 सन्तान जन्माउन आग्रह गरेको भन्दै अझ 16 वर्षमै सन्तान जन्माए झनै खुसी हुने र पुरस्कार दिन सक्ने कटाक्ष गरेका हुन्।
माझमा जानुपर्ने छैन, दुःख उठाउनु छैन, चुनौतीको सामना गर्नु छैन। अनि गफ गरेर कसैले पद पाउँछन्? पाउँदैन। नयाँ पुस्ताको कुरा। ल म त 72 वर्षको भए, 18 वर्ष घटाउनुहोस्, 18 वर्षभन्दा पहिले सन्तान जन्माउन पाइँदैन। त्यसपछिको दोस्रो पुस्ता कति हुन्छ? 56 वर्षको। 56 वर्षको कहाँ 56? 54 वर्षको। 54 वर्षभन्दा मुनिका पुस्ता आउनु पर्यो अगाडि। अब हामी पछि त आउने त्यही हो। यसबिचका सबै हाम्रो पुस्ताका भए। तर त्यसो गर्दाखेरि फेरि वरिष्ठ उपाध्यायलाई अपमान अन्याय होला, उपाध्यक्षलाई अन्याय होला, त्यसो त्यो पनि म भन्दिनँ। तर जब पुस्ताका गफ हाँकिसकेपछि जवाब दिइन्छ, कुराले हुँदैन।
त्यसैगरी अध्यक्ष नेपालले पार्टीका सम्मानित नेता झलनाथ खनाललाई नेकपा एमाले अध्यक्ष ओलीको सेवा गरेर बस्न सल्लाह दिएका छन्।
पुस्ता त अहिले मोहन गौतमजी अहिले पार्टीको पोलिट ब्युरो सदस्य,
विद्रोह गरेर नयाँ पार्टी बनाउने अनि अहिले विद्रोह गरेको औचित्य छैन भन्ने कुरा गर्न पार्टीको अनुशासन विपरीत रहेको नेपालको तर्क छ।
नयाँ नयाँ युवाहरू उहाँ आलोकजी अस्ति भर्खरै पनि पार्टीको स्थायी कमिटीको सदस्य हो, उहाँ नयाँ पुस्ताका मान्छे।
साथै उनले पार्टीको हित र पक्षमा मात्रै प्रचार प्रसार गर्न र सञ्चार माध्यममा अभिव्यक्ति दिन समेत निर्देशन दिएका छन्।
40 तल छ भनेपछि तपाईँ त नयाँ पुस्ताको पनि भर।
संविधान मिच्ने, संसद विघटन गर्नुको कारण नै एमालेबाट विद्रोह गरेर नयाँ राजनीतिक दल बनाएको नेपालको दावी छ।
खुलेआम हामी सडकमा आयौँ, अदालतमा पनि गयौँ, मुद्दा पनि दियौँ, राजनीतिक लडाइँ पनि लड्यौँ, कानुनी लडाइँ पनि लड्यौँ, राजनीतिक लडाइँमा पनि जित्यौँ, कानुनी लडाइँमा पनि जित्यौँ। हामीले पहल गरेको, अरू कसैले होइन। हामीले ठिक काम गर्यौँ। त्यो पहिलो कदम थियो, विद्रोहको पहिलो कदम।
साथै अध्यक्ष नेपालले नेपालको कम्युनिस्ट आन्दोलनलाई आफूहरूले जोगाएर ल्याएको दावी समेत गरेका छन्।
गृहमन्त्री रमेश लेखकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्यलाई थप उन्नत ढंगले अगाडि बढाउनु आजको राजनैतिक विषय भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सबैलाई राष्ट्रियताको भावनाले एक सूत्रमा आबद्ध गरेको भन्दै देशमा रहेका सबै धर्म, जात जाति, समुदाय, वर्ण, लिङ्ग, भूगोललाई उचित ढंगले विभिन्न स्थानहरूमा प्रतिनिधित्व गराएर एउटा समावेशी चरित्रको राज्य निर्माण गर्ने काम अहिलेको संविधानले गरेको जिकिर गरेका हुन्। अहिलेको संविधान नेपाली कांग्रेसको नेतृत्वमा बनेको हुनाले संविधानले समग्रमा संघीय गणतन्त्रात्मक राज्य व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने काम भएको लेखकको भनाइ छ।
यो अत्यन्त उत्कृष्ट कार्यक्रम छ र यसले नेपालमा पनि आदिवासी जनजातिको हक अधिकारहरूलाई सुनिश्चित गर्नका निमित्त र आगामी दिनमा आदिवासी जनजातिको समग्र विकासका निमित्त यस्ता कार्यक्रमहरू अत्यन्त महत्त्वपूर्ण हुनेछन्। त्यस अर्थमा यो कार्यक्रमको म प्रशंसा गर्दै आदरणीय साथीहरूलाई धन्यवाद दिँदै आदिवासी जनजातिका सबै मागहरू तपाईहरूले यहाँ अघि ओमजीले राखिसक्नु भएको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिलेको संविधानमा आदिवासी जनजातिका के कस्ता विषयहरू समेटिएका छन् र आगामी दिनमा के गर्ने भन्ने कार्यपत्र जस्तै ओमजीले प्रस्तुत गर्नुभएको छ। त्यो कार्यपत्रमा उल्लेखित मागहरू पुरा गर्नका लागि आजको दिवस कोसेढुङ्गा साबित हुन सकोस्, यसले सबैलाई प्रेरणा दिन सकोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ साथीहरूले धेरै कुरा पहिला भनिसक्नु भएको छ। मुख्य राजनीतिक कुरा आङ्गेलुजी लगायतको साथीहरूले भन्नुभएको छ। यो संविधानको रक्षा गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्यलाई थप उन्नत ढङ्गले अगाडि बढाउनु पर्ने, सुदृढ गर्नुपर्ने र कार्यान्वयन गर्नुपर्ने संविधानको कार्यान्वयन गर्ने कुरामा हामी दृढताका साथ अगाडि बढेका छौँ। यसमा देशभरिका सम्पूर्ण आदिवासी जनजाति साथीहरूको सहयोग, सल्लाह आवश्यक छ।
साथै गृहमन्त्री लेखकले वर्तमान सरकारले संविधानको रक्षाको विषयलाई दृढताका साथ अघि बढेको बताएका छन्। भारतको उत्तराखण्ड राज्यको उत्तरकाशी जिल्लाको धरालीमा गएको पहिरोमा दर्जन भन्दा बढी नेपालीहरू परेको आशंका गरिएको छ। दिल्ली स्थित नेपाली दूतावासले नेपालीहरू उक्त पहिरोमा बेपत्ता भएको पुष्टि नभएको बताएको छ। यद्यपि उनीहरूका घर परिवारले आफन्तहरू सम्पर्कमा नआएको भन्दै खोजी गरिदिन आग्रह गरेका छन्। यता परराष्ट्र मन्त्री आर्जु राणाले बेपत्ता भएका नेपालीहरूको तत्काल खोजीका लागि कूटनैतिक पहल सुरु भइसकेको दावी गरेकी छिन्। एक रिपोर्ट।
साउन 20 गते भारतको उत्तरकाशी जिल्लाको धरालीमा गएको बाढी पहिरोमा नेपालीहरू पनि बेपत्ता भएको आशंका गरिएको छ। रोजगारीको सिलसिलामा भारतमा रहेका दर्जनभन्दा बढी नेपाली उक्त बाढी पहिरोको चपेटामा परेको आशंका गरिएको हो। तर नेपालीहरू बेपत्ता भएको औपचारिक रूपमा पुष्टि नभएको दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। आरीघोप्टे वर्षापछि धराली गाउँ लेदो सहितको बाढीले तहस नहस भएको थियो। नदी छेउमा बस्ती भएकाले पनि उक्त क्षेत्रका मानिसहरू बढी प्रभावित भएको र सो क्षेत्रमा खोजी कार्य तीव्र बनाइएको छ। माटो र ढुङ्गा सहितको लेदोका कारण उद्धारमा चुनौती रहेको र नेपाली मजदुरहरू पनि प्रभावित हुन सक्ने अनुमान गरिएको छ। यता उत्तराखण्डमा काम गर्न गएका धादिङका 4 जना भने सम्पर्कमा आएका छन्। जाजरकोट र जुम्लाका करिब 17 जना बेपत्ता भएको बताइएको छ। सम्पर्कमा नआएको भन्दै खोजी गर्न उनीहरूका आफन्तले सरकार गुहारेका छन्। कर्णाली र सुदूरपश्चिम क्षेत्रका अधिकांश मानिसहरू रोजगारीको सिलसिलामा भारत जाने गरेका छन्। ती स्थानमा मजदुरी गर्न र स्याउ टिप्न गएका नेपालीहरू बाढी पहिरोमा परेर सम्पर्कविहीन भएको हुन सक्ने आशंका गरिएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासले भारतीय पक्षसँग खोज तथा उद्धारका लागि समन्वय भइरहेको जनाएको छ। यसैबीच उत्तराखण्डमा बेपत्ता भएका नेपालीको खोजी र उद्धार गर्न परराष्ट्र मन्त्री आर्जु राणा देउबाले पनि निर्देशन दिएकी छन्। परराष्ट्र मन्त्री राणाले भारतको उत्तराखण्डमा बाढी पहिरोमा परेर बेपत्ता नेपालीको खोजी तथा उद्धारका लागि कूटनीतिक पहल थालेको बताएकी हुन्। मन्त्री राणाले नयाँ दिल्ली स्थित राजदूतावासलाई हराएका नेपालीहरूको खोजी र उद्धारका लागि भारत सरकारसँग समन्वय गर्न निर्देशन समेत दिएकी छन्। साउन 20मा उत्तरकाशीमा ठूलो पहिरो गएको थियो भने त्यसको अर्को दिन साउन 21मा पौडी गढवालको खोटाला भन्ने स्थानमा पनि मानिसहरू बगाएको थियो। भारतीय पक्षले बाढी पहिरोग्रस्त क्षेत्रमा खोजी तथा उद्धारको कार्य चलिरहेको जनाएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
नेपालबाट हुने मानव बेचबिखनका प्रक्रियाहरू फेरिएको भन्दै सांसदहरूले सरोकारवालाहरूको ध्यानाकर्षण गराएका छन्। पछिल्लो समय लिभिङ टुगेदर, विवाह, अङ्ग प्रत्यारोपण लगायतका बहानामा मानव तस्करी हुने गरेको उनीहरूको भनाइ छ। नेकपा एमाले सांसद शोभा गेवालीले मानव बेचबिखन भारतमा मात्रै नभएको भन्दै मानव अङ्गहरू बेचबिखन हुनु दुःखद भएको उल्लेख गरेकी छन्।
भारतमा मात्रै छैन यो मानव बेचबिखनका प्रक्रियाहरू त्यसका चाहिँ अलग अलग किसिमले अहिले आइरहेको छ होइन। मानव बेचबिखन चाहिँ अङ्गहरू पनि बेचबिखन गर्ने कुराहरू आइरहेको छ होइन।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले भिजिट भिसामा पैसा तिरेर गएका कतिपय महिलाहरूलाई यौन व्यवसायमा लाग्न बाध्य गराइएको बताएकी छन्। भिजिट भिसाबाट पैसा खर्च गरेर भारतको बाटो हुँदै धेरै महिलाहरू तेस्रो मुलुक जाने गरेको उनको भनाइ छ।
घरेलु कामदारको रूपमा जुन वैदेशिक रोजगारमा गएका महिलाहरू अत्यन्त विकट अवस्थामा छन्। तपाईँहरूले यसलाई चाहिँ अलिकति विशेष विशेष रूपबाट चाहिँ यसलाई हेर्नु भएन कि जस्तो लागेको छ मलाई। किनभने उहाँहरू भिजिट भिसाबाट पैसा खर्च गरेर इन्डियाको बाटो धेरै महिलाहरू जान्छन्। धेरै महिलाहरू गइसकेपछि उहाँहरू कतिपय महिलाहरू चाहिँ त्यहाँ लगेपछि उहाँहरूलाई यस्ता खालका यौन पेसाहरूमा लगाइन्छ जबरजस्ती। त्यसकारण तपाईँहरूले यो कानुनमा बनाउँदाखेरि त्यसलाई पनि कसरी एडजस्ट गर्ने, अब कि श्रम मन्त्रालयले खुला पारिदिनु पर्यो वैदेशिक रोजगारमा जानुलाई।
यता नेपाली काङ्ग्रेसकी सांसद जावेदा खातुन जागाले भारतमा बढी मानव बेचबिखन हुनुको मुख्य कारण खुला सिमाना रहेको उल्लेख गरेकी छन्। खुला सिमानाको कारण त्यहाँ ज्यादा मजदुरी गर्न जाने र त्यहाँ गइसकेपछि बेचबिखनमा पर्ने, यौन व्यवसायमा लाग्ने गरेको उनको भनाइ छ।
हामी भारतमा बढी बेचबिखन हुनुको कारण भनेको चाहिँ एउटा ओपन बोर्डरको कारणले गर्दा र त्यहाँ अब काम गर्ने सिलसिलामा जाने, मजदुरी ज्याला मजदुरी गर्न जाने सिलसिलामा जाने र त्यहाँ गइसकेपछि अब त्यहाँ बेचबिखनमा पर्ने, यौन व्यवसायमा लाग्ने र त्यसमा पनि अब सासु बुहारी लगायतका अरू अन्य नातादारका अब त्यो आफन्त पनि जाने गरेको चाहिँ हामीले पनि त्यो चाहिँ पाएका छौँ। किनभने म बर्दिया जिल्लामा भएको हुनाले मेरो जिल्ला पनि ओपन बोर्डर भएकोले गर्दा त्यहाँ पनि थुप्रै चाहिँ महिलाहरू बेचबिखनमा परेको र त्यो खुल्ला सिमानाले गर्दा चाहिँ अब त्यहाँ सजिलो हुने, कुनै अब ढाक मतलब कुनै पनि त्यहाँ समस्या नभएको कारणले गर्दा चाहिँ टाढा टाढाबाट पनि पहाडबाट पनि त्यहाँबाट जाँदो रहेछ।
त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीले बुझ्दै नबुझी विदेश जाने प्रवृत्तिलाई रोक्नु पर्नेमा जोड दिएकी छन्। माइती नेपाल लगायतका संस्थाहरूले त्यस सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने उनको भनाइ छ।
विभिन्न देशहरूमा गएर बेचेका हुन्छन्, ती श्रमको हिसाबले उहाँहरू जानुहुन्छ विदेश, श्रमिकको हिसाबले। तर बुझ्दै नबुझिकन पनि विदेश जाने जुन चाहिँ त्यो छ नि, त्यसलाई हामीले रोक्नु पर्यो। त्यसको माइती नेपालले त्यो एउटा चाहिँ सचेतना कार्यक्रम त्यहाँ अलिक बढी फ्लो गर्ने हो कि। र जस्तो विभिन्न खुला चाहिँ हाम्रो यो बोर्डर साइडमा माइती नेपाल त्यहाँ बसेको छ, त्यसमा त्यो संस्थाहरू अरू संस्थाहरू पनि त्यहीँ गएर लाइनबद्ध भएर बस्दै गर्दा त्यो एउटा मात्रै बोर्डरमा किन चाहिँ ऊ हुने, त्यो अरू संस्थाले चाहिँ बरु अवेरनेस सचेतना कार्यक्रम गर्ने कि नगर्ने।
महिला तथा सामाजिक मामिला समितिले माइती नेपाल पुनर्स्थापना केन्द्र लगायतका सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूसँग मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी विद्यमान कानुनी जटिलताका बारेमा छलफल गरेको छ। अब इकोनोमिक न्युज। भन्सार विभागका महानिर्देशक महेश भट्टराईले विद्युतीय सवारी साधनको क्षमता जाँच पास गर्ने मेसिन अहिलेसम्म नभएको र एसेम्बल गर्ने गाडीमा दिइएको छुटका कारणले पनि प्रत्येक वर्ष बेरोजु बढेको बताएका छन्। शुक्रबार सार्वजनिक लेखा समितिमा भएको बेरोजु सम्बन्धीको छलफलमा भट्टराईले इभी गाडीहरूको क्षमता जाँच्ने कार्यक्षेत्र भन्सार विभागलाई नभएको बताएका हुन्। साथै उनले यातायात व्यवस्था विभाग अन्तर्गत क्षमता जाँच्न सकिने भए पनि आवश्यक मेसिनहरू नहुँदा प्रभावकारी हुन नसकेको उल्लेख गरेका छन्। अहिले भन्सार विभागको बेरोजु 20 अर्बभन्दा बढी रहेको उनको भनाइ छ।
को आधारमा भन्सार महसुल लगाउने भन्ने कानुनी व्यवस्था रहेको, त्यो व्यवस्था अनुसार भन्सारले कार्यान्वयन गर्नुपर्ने। क्यापासिटी मेजर गर्नको लागि हामीसँग डेडिकेटेड त्यस्तो सिस्टम आजको दिनसम्म भइ नसकेको, त्यसमाथि क्यापासिटी यकिन गर्ने जिम्मा नेपाल सरकारको कार्यविभाजन नियमावली समेतका आधारमा यातायात व्यवस्था विभाग र अन्तर्गत रहेको, यातायात व्यवस्था विभागको सिफारिसका आधारमा भन्सार कार्यालयले प्रस्तुत भएका कागजातका आधारमा भन्सार जाँचबाँच गरेको, तर त्यो बेरुजु चाहिँ त्यसमा अनियमितता भयो भनेर भन्सार कार्यालयको नाममा बेरुजु रहिरहँदाखेरिमा त्यसको उपचार गर्ने क्यापासिटी भन्सार विभागसँग नहुने, तर बेरुजुको अंश चाहिँ बेहोर्नुपर्ने अवस्था चाहिँ देखिएको छ।
साथै महानिर्देशक भट्टराईले बेरुजुका पछाडि सुर्तीदेखि ग्यास बुलेटको ढुवानीसम्म जोडिएको बताएका छन्। विभागले बेरुजु फर्स्यौटलाई कार्ययोजना बनाएर प्रभावकारी रूपमा काम गरिरहेको समेत उनको दावी रहेको छ।
राष्ट्र बैंकले भारत बाहेकका मुलुकबाट हुने सेवा वस्तु आयात बाहेकका आयातमा प्रदान गर्दै आएको डलर सतही सुविधा बढाएको छ। नेपाल राष्ट्र बैंकले विदेशी विनिमय कारोबार गर्न इजाजत प्राप्त निकायलाई जारी गरेको एकीकृत परिपत्र 2081लाई संशोधन गर्दै भारत बाहेकका मुलुकबाट हुने सेवा आयातका लागि अब एक पटकमा 8,000 अमेरिकी डलर सतही सुविधा दिने भएको हो। केन्द्रीय बैंकले नेपालमा दर्ता भएका फर्म, कम्पनी वा संस्थाले प्रतिपटक अमेरिकी डलर 8,000 भन्दा बढीको विदेशी विनिमयमा दायित्व सृजना हुने गरी विदेश स्थित कुनै सेवा प्रदायकसँग सम्झौता गर्नु परेमा वा सेवा बापतको भुक्तानी गर्नुपर्ने भएमा नियामक निकायबाट स्वीकृति वा सिफारिस प्राप्त गर्नुपर्ने व्यवस्था गरेको छ। यस्तै राष्ट्र बैंकले एक पटकमा अमेरिकी डलर 15,000 भन्दा बढी रकमको सेवा आयात गर्दा नियामक निकायको सिफारिस लिनुपर्ने व्यवस्था गरेको छ। यसअघि 12,000 भन्दा बढी रकमको सेवा आयात गर्दा मात्र नियामक निकायको सिफारिस लिनुपर्ने व्यवस्था थियो। त्यस्तै संशोधित व्यवस्था अनुसार राष्ट्र बैंकको स्वीकृतिमा अमेरिकी डलर 15,000 भन्दा माथिको भुक्तानीका लागि भने नियामक निकायको सिफारिस सहित राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापन विभागको स्वीकृति अनिवार्य चाहिनेछ। नियामक निकाय नभएको वा सिफारिस हुन नसकेको अवस्थामा अमेरिकी डलर 8,000 भन्दा बढीको भुक्तानीका लागि पनि विभागको स्वीकृति आवश्यक पर्ने केन्द्रीय बैंकले जनाएको छ। देशकै अग्रणी तथा ठूलो नेटवर्क सेवा प्रदायक कम्पनी क्लासिक टेकले सपोर्ट क्याम्प सञ्चालन गरेको छ। आफ्ना ग्राहकहरूलाई इन्टरनेट सम्बन्धी आउने गरेको समस्यालाई ध्यानमा राखेर सपोर्ट क्याम्प सञ्चालन गरेको कम्पनीले जनाएको छ। सपोर्ट क्याम्प अन्तर्गत इन्टरनेट सम्बन्धी चेतनामूलक सन्देश, तुरुन्त फिल्ड सपोर्ट, राउटर सट्टा, स्पिड टेस्ट, फाइबर परिवर्तन, सुस्त इन्टरनेट लगायतका समस्या ग्राहकको घर घरमै पुगेर सपोर्ट क्याम्प मार्फत सेवा दिने उद्देश्यले गरिएको बताइएको छ। इन्टरनेट समस्या समाधानलाई प्राथमिकता दिँदै सुरु गरिएको क्याम्पमा आफूलाई पाएक पर्ने स्थानबाट सेवा लिन र सपोर्ट टेकको आधिकारिक Facebook page, website, Classic Tech mobile application लगायतको माध्यमबाट सम्पर्क गर्न समेत कम्पनीले आग्रह गरेको छ।
अब इन्टरनेसनल न्युज। इजरायलको सुरक्षा क्याबिनेटले प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अघि सारेको गाजा सहर कब्जा गर्ने योजना अनुमोदन गरेको छ। यो निर्णय बिहिबार राति सुरु भएको र शुक्रबार बिहानसम्म चलेको विस्तारित बैठकपछि गरिएको हो। 5 कठोर शर्तसहित पारित योजनाले अब मैदानमा सैनिक र कूटनीतिक रूपमा कस्तो परिणाम ल्याउँछ त्यो भने आगामी दिनमा देखिनेछ। एक रिपोर्ट।
इजरायलको सुरक्षा क्याबिनेटले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको गाजा सहर कब्जा गर्ने योजनालाई अनुमोदन गरेको छ। प्रधानमन्त्रीको कार्यालयले शुक्रबार एक विज्ञप्ति मार्फत उक्त कुराको जानकारी गराएको हो। इजरायली प्रधानमन्त्री कार्यालयले यसको पुष्टि गर्दै गाजा नियन्त्रण लिएर युद्ध अन्त्य गर्ने 5 बुँदे रणनीति सार्वजनिक गरेको छ। 2 वर्षको बीचमा 62,000 भन्दा बढी प्यालेस्टाइनी नागरिकको हत्या गरेको इजरायली सत्ताले गाजा नियन्त्रणमा लिने नेतान्याहुको प्रस्तावलाई सुरक्षा क्याबिनेटको बहुमतबाट पारित गरेको हो। यसले युद्ध समाप्त गर्नका लागि हमासको निशस्त्रीकरण, सबै बन्धकको जीवित वा मृतकको रूपमा समाप्ति, गाजाको विसैन्यकरण, गाजामा इजरायलले सुरक्षा नियन्त्रण र हमास वा प्यालेस्टाइनी प्राधिकरण मुक्त वैकल्पिक नागरिक सरकारको प्रस्ताव अघि सारेको छ। गाजामा इजरायलले हमास विरुद्ध भनेर गरेको सैन्य कारवाहीमा परेर हजारौं बालबालिकाको मृत्यु भइसकेको छ। पछिल्ला केही महिना यता खाना नपाएर मर्नेहरूको संख्या समेत बढ्दो छ। गाजा क्षेत्रमा सुरक्षा कायम राखी यो क्षेत्र सेनालाई हस्तान्तरण गर्न चाहेको जनाउँदै सेनाले गाजावासीको आवश्यकता र सहजता बमोजिम कार्य गर्ने इजरायली प्रधानमन्त्री नेतान्याहुको भनाइ छ। इजरायली निर्णयको जवाफमा हमासले पनि विज्ञप्ति जारी गर्दै यसले नेतान्याहुको भनाइलाई वार्ता र युद्धविरामका लागि नभई हमासको फिर्तीको उद्देश्यलाई प्राथमिकतामा राखिएको देखिएको जनाएको छ। गाजाका स्वास्थ्य अधिकारीहरूले बिहिबार कम्तीमा 9,752 प्यालेस्टाइनी मारिएको र 40,000 घाइते भएको जनाएका छन्। इजरायलले गत मार्च 18 देखि गाजामा पुनः आक्रमण गरिरहेको छ। इजरायली सुरक्षा क्याबिनेटको गाजा सहर कब्जा गर्ने निर्णय ऐतिहासिक र विवादास्पद दुवै छ। यसले एकातिर नेतान्याहुको दृढता र सुरक्षा नीतिमा आक्रामकता देखाउँछ भने अर्कोतिर यसका सम्भावित मानवीय, कानूनी र राजनीतिक असरहरू गहिरो हुने संकेत दिन्छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
अब स्पोर्ट्स न्युज।
सुक्रिया मियाको निर्णायक गोलसँगै नेपालले एएफसी महिला 20 वर्ष मुनिको एसियन कप छनौट अन्तर्गत साउदी अरब विरुद्ध जित निकालेको छ। शुक्रबार भुटानको थिम्पू स्थित चामलिमिथाङ रंगशालामा भएको समूह ए को दोस्रो खेलमा नेपालले साउदीमाथि 1-0 को कठिन जित निकालेको हो। 37औं मिनेटमा नेपालले सुरुवाती अग्रता लिने मौका पाए पनि त्यसको सदुपयोग गर्न सकेन। त्यसपछि पनि नेपालले साउदीलाई दबाब दिएको थियो, तर गोल गर्न भने सकेन। दोस्रो हाफको अतिरिक्त समयको पहिलो मिनेटमा अनमार्क रहेकी सुक्रियाले गोल गर्दै नेपाललाई सान्त्वना दिलाइन्। मिनाले दिएको क्रस बललाई पेनाल्टी बक्सभित्र रहेकी पूर्णिमा राईले छाडेकी थिइन्। उक्त बललाई सुक्रियाले सहजै गोल गरिन्। यो सँगै नेपाल समूहको दोस्रो स्थानमा उक्लिएको छ। पहिलो खेलमा नेपाल घरेलु टोली भुटानसँग 1-1 को बराबरीमा रोकिएको थियो। शीर्ष स्थानमा भने साबिक विजेता उत्तर कोरिया रहेको छ। उत्तर कोरियाले पहिलो खेलमै साउदीमाथि 15-0 को फराकिलो जित हात पारेको थियो। साउदी एक खेल अगावै प्रतियोगिताबाट बाहिरिसकेको छ। यस सिंगल राउन्ड प्रतियोगितामा समूह शीर्ष स्थान हासिल गर्ने टिम मात्र अर्को वर्ष थाइल्यान्डमा हुने एसिया कपको लागि छनौट हुनेछ। अब नेपालले आइतबार उत्तर कोरियासँग खेल्नेछ। संसदीय समितिले किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान स्तर उन्नतिको कार्यप्रगति उपलब्ध गराउन निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्य निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन तथा मूल्याङ्कन समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। समितिले गत साउन 12 गते क्रिकेट मैदानको अवलोकन गरेको थियो। त्यसपछिको समयमा भएको कार्यप्रगति समितिलाई उपलब्ध गराउन समिति सभापति ठाकुर प्रसाद गैरेले समितिको तर्फबाट निर्देशन दिएका हुन्। उनले कार्यप्रगतिको विवरण उपलब्ध गराउन समितिले पत्राचार गर्ने निर्णय गरेको समेत जानकारी दिएका छन्।
क्रिकेट रङ्गशाला किर्तिपुर बनाउने निर्णय भयो। त्यो काम पनि सहरी विकास मन्त्रालयले नै गरिराखेको छ र यो संसद भवनको काम पनि सहरी विकास मन्त्रालयले गरिराखेको छ। अहिले पछिल्लो समय क्रिकेट मैदानको विषयमा मन्त्रालयको सक्रियता, सिङ्गो नेपाल सरकारको सक्रियता, त्यो पेनाल्टीसहित काम गराउने प्रक्रियाले चाहिँ हामीले अस्ति पनि हेऱ्यौँ, त्यसको काममा चाहिँ केही ढिलाइ त भयो, तर पछिल्लो समयमा त्यसको सकारात्मक रिजल्ट देखिँदै आएको छ। त्यो सुखद पक्ष हो।
मैदान स्तरोन्नति, प्याराफिट, फ्लडलाइट बनाउने काम भइरहेको छ। समयमा काम नसकेपछि निर्माण कम्पनीलाई हर्जना भराएर काम भइरहेको छ। मैदानको प्याराफिट बनाउन बीकेओआई केसीडीसी बीजीको जोइन्ट भेन्चर कम्पनी जेभी र फ्लडलाइट जडानका लागि बिसन ईश्वरी जेभीले गत फागुन 19 र 22 गते मन्त्रालय मातहतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयसँग सम्झौता गरेका थिए। मछिन्द्र क्लबले जारी एन्फा 16 वर्ष मुनिको युथ लिगमा 8औं जित निकाल्दै अङ्कतालिकाको दोस्रो स्थानमा उक्लिएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा शुक्रबार न्युरो टिम एनआरटी क्लबमाथि 2-0 को जित निकाल्दै मछिन्द्र लिगको अङ्कतालिकाको दोस्रो स्थानमा उक्लिएको हो। मछिन्द्रको जितमा राहुल कुमार योन्जन र सुदीप ठकुरीले गोल गरेका हुन्। दुवै गोल दोस्रो हाफमा भएको हो। जितसँगै मछिन्द्रले 12 खेलबाट 26 अङ्क जोडेको छ। एनआरटी समान खेलबाट 12 अङ्कका साथ 10औं स्थानमा छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर हाफमा 2 गोल निस्किएको हो। खेलको 61औं मिनेटमा राहुलको गोलबाट मछिन्द्रले अग्रता लिएको थियो। शुक्रबार नै भएको दोस्रो खेलमा श्री भगवती क्लबले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 2-1 ले साँघुरो अन्तरले हराउन सफल भएको छ। तिनै गोल पहिलो हाफमा भएका थिए। आर्मीले अग्रता जोगाउन नसक्दा जारी लिगमा 11औं हार बेहोरेको हो। जितसँगै श्री भगवती क्लब 10 अङ्कसहित 10औं स्थानमा उक्लिएको छ भने आर्मी 13 खेलबाट 6 अङ्क जोड्दै 13औं स्थानमा यथावत छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकारद्वारा नागरिकको फोन ट्र्याप गर्न मिल्ने गरी कानुनी व्यवस्थाको तयारी सुरु। कानुन बनाउने विषयमा सरकारले माग्यो नागरिकसँग राय। सरकारले विपदजन्य पूर्व सूचनाको प्रभावकारिता र पहुँच विस्तारको मार्गचित्र तयार पार्दै विपदजन्य क्षति न्यूनीकरणमा कोसे ढुङ्गा साबित हुने दावी। विद्रोहको औचित्य छैन भन्ने लागेमा ओलीको सेवा गरेर बस्न झलनाथलाई माधवको सुझाव।
माधवको कटाक्ष, 16 वर्षमै सन्तान जन्माए ओलीले पुरस्कार दिन्छन्। इजरायली प्रधानमन्त्री नेतान्याहुले अघि सारेको गाजा कब्जाको योजनालाई सुरक्षा क्याबिनेटको स्वीकृति, सैनिक र कूटनीतिक परिमाणबारे विश्वभर चासो। र सुक्रियाको निर्णायक गोलसँगै एएफसी महिला 20 वर्ष मुनिको एसियन कप छनौटमा साउदी अरबलाई हराउन नेपाल सफल, आइतबार उत्तर कोरियाको सामना गर्ने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।